हजुरहरूलाई स्वागत छ र सम्पूर्णलाई नमस्ते गर्दै म चाहिँ अब आज चाहिँ अलिक ढिलो ढिलोदेखि नै भिडियो सुट गर्न थालेको नि त। र हामी चाहिँ आज तल पाइलाधुरा भन्ने जग्गा चाहिँ जाँदैछौँ नि त। अन्त एक दुईजना अब को को जान्छ थाहा छैन मलाई। अन्त आँसुले चाहिँ जाउँ न भन्दै थियो नि त, उहाँको चाहिँ अब पाहुना आउनुभएको छ नि त, छेमा आउनुभएको छ र त्यो उहाँलाई घुमाउनु लैजाउँ न भन्दै थियो तलसम्म होइन आँसुले। अन्त हामी चाहिँ जान्छु त्यहाँनिर, तर छिटै निस्केको नि त अहिले 11 बज्नु आँट्यो र म चाहिँ यहाँ पास्ता खाएर जानु लागेको। पास्ता अहिले बाटोमा भोक लाग्छ नि त हो भनेर चाहिँ तपाईँहरूलाई के कस्तो हुँदैछ म देखाउँछु हो। हजुरहरू हेरिदिनुहोस्, पुरा भिडियो हेरिदिनुहोस्। यहाँ आउँदैछ हाम्रो ग्रुपको प्रेसिडेन्ट।
के जस्तो भयो?
प्रेसिडेन्ट।
कहाँसम्म चाहिँ पुग्ने हो पनि?
आइपुग्ने हो कि होइन है?
हामी चाहिँ हिँडेको अब।
अहिले हिँड्नु सकेन भने लिनु आउला भने।
1, 2, 3, 4, 5, 6 जना।
होइन, तिमीहरूले पानी माग्नु क्या भाउजू अन्त पानी सानी त माग्छ कि।
ए त उसको हाम्रो सम्धीहरू छ नि।
हाम्रो केसियर
अब प्याम्पर सबैको बन्दोबस्त गरेर हिँड्नु।
हाई गरिदिनु।
टोइलेट गयो कुद्दै।
हेलो।
हेलो भन्दै हाँस्छ पो। हरायो एउटा फेरि ऊ। अहिले 11:46 भएछ। अब घरमा चाहिँ एन्ट्री चाहिँ कति बेला गर्ने हो हाम्रो गाइजहरूले?
11:46मा आउँ न भन्नु न है।
यहाँ आइपुग्यो हामी। अब चाहिँ हामी यसलाई के भन्छ, पाइलाधुराको तेर्सोमा हिँड्दैछौँ। अब यसलाई पाइलाधुरा भन्छ कि भन्दैन नि है। यहाँ अगाडि हिँड्नुहुँदैछ सबैजना। अब यहाँ चाहिँ हेर्नुहोस् भ्यू कति राम्रो छ। यही हामी इन्जोय गर्न आएको क्या हौ आज चाहिँ। यहाँ हेर्नुहोस्।
इन्जोय चाहिँ हामी हिँडेर मात्रै गरेको भन्नु।
हिँडेर त मजा आउँछ त।
अरू कुरामा चाहिँ इन्जोय छैन नि हाम्रो।
देखिरहेको छ त हाम्रो मेरो गाइजले, मेरो लभली लभली भ्युवर्सहरूले हातहरू खाली खाली छ, केही बोकेको छैन है। यो मजा लिन आएको हामी यो भ्यूको। क्या दामी छ हो।
सस्तो सस्तो आलु मिमी खाएर आउनुपर्छ नि 30 रुपियाँमा।
मैले सम्झेको थिएँ कि आलुदम फेरि कसले बोक्ने भारी।
म त इस्कुस उसिनेर बोकौँ भन्दै थिएँ।
इस्कुस यहाँ हेर्नुहोस् यी, कोही इस्कुस बोक्नु सोचेको रहेछ, कोही आलु बोक्नु सोचेको रहेछ, बोक्नु चाहिँ कसैले बोकेन रहेछ।
मैले उसलाई बिहान फोन पनि गरेँ, मैले सल्लाह गरेको सक्छु तिमीहरूले।
नेक्स्ट टाइम चाहिँ हामी पकाएर बोक्नुपर्छ नि, झोला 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 हो।
मऱ्यो 1 तारिक आज अब बिचमा।
आज 2 हौ।
ए 2 अब बिचमा।
हेर्नुहोस् है, कस्तो राम्रो देख्छ नि।
10 तारिकहरूको टाइम।
अझै उयो त झन् उता उता है कोठी डाँडा।
कोठी डाँडा त उता।
कोठी डाँडा निकै हिँड्नुपर्छ नि है।
एउटा छ अरे।
उता झन् क्या दामी आउँछ फोटोहरू।
त्यो कस्तो राम्रो भ्यू छ त्यो डाँडा क्या हामीले
त्यो क्या?
कोठी डाँडामा त होइन, तल चिसो पानी दिने कता के बनाएको छ
खिचेको।
मधेसहरू जस्तै छ है, बिचमा बाटो।
त्यहाँनिर बनाएको।
त्यो निकै तल नि, आमाम कम्ती हिँड्नु पर्दैन त त्यो त अन्त।
त्यहीँबाट निस्केर ओह्रालो जानु पर्यो भनेको होइन?
अहिले
मर्चेबुङ निस्केर।
कुन त कताबाट कहाँ छ नि?
ल होइन हौ।
मर्चेबुङ।
यताबाट त गाडी पाउँदैन नि त हामीले त।
अँ अब म मन्जिलै छैन हाम्रो, कहाँ हिँडेको हो?
कहाँ टुङ्गिन्छ।
कहाँबाट बाटो भेट्छ मेन रोड निस्किने, त्यहाँ निस्केर चाहिँ गाडी त यताबाट पनि आउँदैछ त। यताबाट आएको गाडीले चाहिँ घुमाएर लानुपर्छ होला हौ हामी।
तिमीहरू भन्नु है।
यता गाउँको होला हौ। चल्ते चल्ते भन्ने गीत गाउँदै हिँड्नु न अन्त मजा आउँछ त। यहाँ के को डुल रहेछ हौ यी? कति मेहनत गरेको। ल साथीहरू, हामी चाहिँ जाँदैछु, हिँड्दैछु हो, तपाईँहरूलाई दिँदै गर्छु अपडेट। के मजाले फुलेको रहेछ हेर्नुहोस् न। यो चाहिँ हो रोहिणीको ओल्ड एज होम। यहाँ आइपुग्यो अहिले चाहिँ हामी, हाम्रो चाहिँ बहिनीको ससुराली गाउँ आइपुग्यो हामी। उहाँ छौँ। यहाँ बिहा भएको हाम्रो बहिनीको चाहिँ नन्दको, तर हामी त्यहाँ चाहिँ आएको होइन नि, हामी चाहिँ बाटै बाटो जहाँ पुग्छ त्यहीँ हिँड्ने। यहाँ बहिनीलाई घुमाउनु आएको हामी, यहाँ बहिनीलाई आयो। म त हिँड्नु त हिँडेको के बाटो, गाडीमा मात्रै हिँडेको नि त। तपाईँलाई कस्तो लाग्यो जग्गा?
पुरा मन पर्यो मलाई त, सबै कुरो भएको नि त, सबको जग्गा क्या।
अरू के के देख्नुभयो तपाईँले त्यहाँनिर नयाँ नयाँ कुराहरू?
फुलहरू नयाँ नयाँ देखेँ।
गाउँको नाम भन्नु त अब।
कुन चाहिँ गाउँ?
कोठी डाँडा। कोठी डाँडा, कोठी डाँडा।
मन पऱ्यो कोठी डाँडा?
मन पर्यो।
हेर्नुहोस् है, कोठी डाँडाको बासीहरू पुरा मन पऱ्यो अरे भाउजूलाई त गाउँ।
भाउजूलाई मात्रै सब लाने है।
तिमीलाई मन पऱ्यो?
दामी दामी।
दामी रहेछ अरे कि, तर अब गरम महिनामा चाहिँ निकै गरम हुन्छ होला नि त है।
गरम महिनामा घरभित्र बस्नु
गरम चाहिँ खप्न सकिँदैन हो। आमामा राम्रै जग्गा किन्नु आएको छ त्यतिखेर।
गरम महिनामा पनि रोजिना घुम्नलाई राम्रो।
हजुर। अँ, अब उयोहरूलाई भइगयो नि, अप्सन त छ नि त है।
गाडी रिजर्भ लानु पर्यो होला डेली, हिँड्दैन होला।
अँ, घरमा गाडी किन्नु पऱ्यो, बाइक किन्नु पऱ्यो, स्कुटी किन्नु पऱ्यो, नभए चाहिँ रिजर्भ हिँड्नु पऱ्यो।
होइन, त्यस्तो असुविस्ताहरू अब सधैँ बस्नेलाई त त्यस्तो असुविस्ता हुन्छ नि होइन, तर कहिले कहिले घुम्नु आउनुलाई चाहिँ अब मनपर्छ, मजा आउँछ।
अँ, मनपर्छ, एउटा न एउटा त हुन्छ नि त है।
हेर न अब उयो राम्रो रहेछ नि त, सुपारीको खेती पनि हुँदो रहेछ।
यहाँ हेर्नु, सुपारी क्या दामी हुँदो रहेछ हो।
यहाँबाट कोही बेला एक्लै जान्छु।
सुपारी, सिमल तरुल के मजाको रहेछ है सुपारीहरू।
गाडी छैन भने है। यहाँबाट चाहिँ हामी चढ्नु के अरे जानुको लागि तल निस्किनु पऱ्यो।
सबै कुरामा एकदम ठिक्क चाहिँ मलाई हाम्रै गाउँ लाग्छ तर है, सबै कुरामा ठिक्क चाहिँ हाम्रै गाउँ लाग्छ क्या हौ।
तल निस्किन्छ। सबै हेर न अन्त।
त्यही भएर बरु यतैबाट उकालो रिजर्भ।
गाडीको पनि सुविधा हो, अब गाडी रोड खुल्ला हुँदा त सुविधै हुन्छ। अन्त हस्पिटल नजिक, स्कुलहरू पनि नजिकै हो त्यतिको। सबै मलाई त हाम्रै गाउँ मनपर्छ। यहाँ अब असुविधा होला नि अब गाडीहरू कुदाउनु नजान्नेलाई त, न अब गोटे गाडीहरू कुद्छ कि यतातिर चाहिँ। यहाँनिर चाहिँ हामी उयो बनाउनु आएको, यहाँ
दाल त हो त।
कागजको उयो के पो उयो लाग्दा द्वारे सरकार लाग्दा आएको। यहाँनिर स्कुलको अगाडि चाहिँ द्वारे सरकार क्याम्पमा आएको हो। 2 वर्ष जस्तो भयो होला हौ यहाँको।
रोहिणी कोठी।
लु हेर्नुहोस् गाइज, हामी चाहिँ यहाँबाट आएको है। अब यहाँ आइपुगेको छु हामी।
हुँदैन होला भोलि हामीलाई, रोजिनालाई हुँदैन होला, कञ्चनलाई पनि हुँदैन होला, प्रीतिकाहरू त वक गर्दो रहेछ, हामी एक्लै गए पो हुन्छ होला।
कैँडा लाग्छ नि हौ, कैँडा लाग्छ नि हौ। यहाँबाट आएको हामी चाहिँ आइपुगेको छ। ओह्रालो त हिँड्दैछ सुई सुई हो, ओह्रालो सुई सुई हिँड्दैछ। अब उकालो चाहिँ कसरी जाने हो गाडी पाएन भने चाहिँ? पुरै टाढो आइपुग्यो नि अन्त हामी। आमामामा अँ
घरहरू चाहिँ यत्रो यत्रो देख्ने भयो अन्त, त्यत्रो त्यत्रो घरहरू त
चिलाएर
है। कति टाढो चाहिँ आइपुग्यो। यताबाट सर्टकट छैन, गैरी गाउँ टपबाट उकालो जानु, काले टप पनि घुम्दै जानुहुने नि है।
ओह्रालो मजाको छ नि त, गलेको जस्तै हुँदैन नि त। सुई सुई हिँड्दैछ है।
खै अन्त यहाँ त कता हो चिन्दैन नि, यो कमान छ होला नि, यताको मान्छेहरू जान्छ नि
हो
घुमाइ त घुमाइ, यस्तो घुमाइ हो नि, हामी सबै डल्लै सक्ने रहेछ।
खतरा घुमाइ। झिल झिल देख्दैछ, झिल यहाँ रोहिणीको झिल। गाडीमा सुई सुई हिँडेको। हजुर
त्यहाँबाट गयो भने चाहिँ गाउँ चट्टा गाउँ घुम्न गैरी गाउँ भएर गयो भने म अलिक उयो हुन्छ नि त, मजामा आउँछ त्यो नयाँ नयाँ त उता रोड साइड त देखिरहन्छ हो।
क्या दामी छ हौ यहाँको त कमान पनि। उताको चाहिँ हरियो मजाको रहेछ, यताको अलिक बुढो बुढो होला है।
लु हिँड्नु चाहिँ कता कता हो?
उयो क्या दामी है हरियो यो है।
टक्क चिया निकाल्दै
टक्कै झिल पो आइपुग्यो हामी त।
पनि दुइटा एउटा उडौँ कि गुडौँ भयो।
झिलमा अब यस्तो राम्रो जग्गा आएर चाहिँ यसरी मैला गरिदिन्छ अन्त के भन्नु हो। हेर यस्तो चाहिँ नगरिदिनु नि हौ। आफ्नो आफ्नो झोलामा प्लास्टिकमा हालेर लग्नु, कतै डस्टबिनमा हालिदिनु। हेर न यस्तो मैला गरिदिएको।
मैला चाहिँ पुरा
अँ यस्तो चाहिँ गर्नु हुँदैन नि त। खायो फ्याँक्यो,
होइन, खाएपछि जसले राखिदिन्छ त्यही माथि अब त्यो
भेरी ब्याड भन्ने।
भेरी भेरी ब्याड।
अँ
दोकानतिर त भित्रै लेस कुरकुरे च्यातिएर
अनि ए रोहिणी लेक आइपुग्नु आँट्यो हामी चाहिँ। आम्मामामा कस्तो मैला गरेको होइन। हुन त हाम्रो रेस्टुरेन्टतिर पनि त्यसै गर्छ, चिया पेपर कपमा सट्ट खायो भुइँमा फ्यात्त फ्याँक्यो हो, गुटखा टक्क च्यात्यो भुइँमा फ्यात्त फ्याँक्यो, त्यसो गरिदिन्छ। अब यहाँ त झन् नफ्याँक्ने कुरै छैन, त्यसो चाहिँ गर्नु हुँदैन नि।
यहाँ सोधौँ न, यस्तो खाले फोटो खिच्नु त लु।
पहाडमा चियाको
फोटो खिच्ने अरे फेरि अब। लु लु गाइस यस्तो बाटो जाँदैछ यी। ए आमामा उयो गाई चढ्दैछ अन्त। ए फेरि फोटोसुट अरे।
उसले माथि आउने ओह्रालो खिचेर
ए यस ऊ अब्बै
कञ्चनलाई ए
अँ है हात्तीलाई पड्काएको हो क्या हौ?
खोइ कुनी
पटेका पो पड्कायो त।
आउँछ?
आउँछ नि हौ हात्ती।
कहाँ आउँदैन होला, यस्तो उकालोमा हात्ती कहाँ आउँछ?
होइन हौ त्यहाँ भनेको हौ
त्यहाँ चाहिँ आउनु सक्छ। बाँदर आएछ न।
तलतिर। गाइस यसले त मेरो रातो स्वेटर लग्यो होइन, हान्छ नि यस्तोले है। दुईजनालाई त हामी दुईजना मात्रै पराएको छ पछाडि यहाँ, फेरि उता न चिज बनाइदियो भने त मन्दिर त छेउछेउ देख्दैछ हो। आमामामा हेर है झिल।
मन्दिर कुन मन्दिर खै?
मन्दिर त कहाँ हो त हौ यो?
ए चिलो
मन्दिर त माथि पो छ त, मन्दिरको झिल त।
जगदम्बे त्यहाँ पनि झिल छ है।
अँ सा।
हेर्नुहोस् त, यहाँ हामी त जङ्गलमा आइपुग्यो त, जङ्गल।
तिमीहरू चाहिँ अगाडि पनि, तिमीहरू चाहिँ अगाडि बियर आयौँ डियर आयौँ भन्ने।
पसिना आएर टाउको चिराउनु थालिसक्यो मान्छेलाई यहाँ। ला रोडै रोड गएको पनि निस्किन्थ्यो छवटा गोरु।
मुनि त
ए अब झिल चाहिँ कताबाट पुग्ने हो?
हामी नोर्ला पुग्न आँटेको भन्नु।
नोर्ला त आमामा, नोर्ला पुगे त खुसी हुन्थ्यो नि। ऊ यहाँ त आइपुग्यो।
जान्छु
यता ऊ बारीहरू हेर सागहरू रोपेको। झिलदेखि अलिकति ऊ यहाँ आइपुग्ने रहेछ हौ अगाडि।
तिमीहरू कुद्ने कुद्ने टिप्ला कि सुन्दा हौ।
जाँदैछौँ गाइस हामी। ब्यागभरि कुरै कुरो, लुगाभरि कुरै कुरो। यस्तो बाटो पनि हिँड्नुपर्छ कोही कोही बेला हो। सर्टकट बाटो थियो होला नि पहिला पहिलाको यो उयो रोडमा आउँदा है। हजार हजार।
केसियरले खर्च गर्नु पर्यो परिवर्तन समाजको।
तिमीहरू फर्स्ट सेकेन्ड भएर ल्याएर आउनु जानुपर्छ हामी।
लो फाइनल्ली बाटो भेट्यो, तर अलिक पुरा हिँड्नुपर्छ यहाँबाट, अलिकति हिँड्नु छ यहाँ झिलमा जानुलाई चाहिँ।
माला के ओआरएस के चाहिँ लानु। तपाईँको टाउकोमा माला जस्तो लाग्यो।
यहाँ आइपुग्यो। आइ घोडाहरू दुख्नु थाल्यो नि हौ।
आया शिवाजी।
शिवाजी पुकारिन्जेल भइसक्यो पाउँदैन भोलि चाहिँ खुट्टा दुख्यो रोजिना के गर्दैछु भन्दै रुन्छ।
अरू
अब चाहिँ यता हिँड्नुपर्छ। ठिक्क झिलमै पौडी खेल्ने हिसाबले झरेको त भएन।
चुप्लुङ माथिबाट जम्प गर्नु है।
अँ नि, ए यो जङ्गलबाट त यताबाट बाटो पो आइपुग्यो। स्विमिङ गर्दै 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 चाहिँ यता निस्किनुपर्छ भनेको त।
हाम फाल्ने गरेर
लु आइपुग्यो हामी, झिल त आइपुग्यो है। यहाँ बसेर चाहिँ कुरो टिप कुरो हेर कुरै कुरो। उसको चाहिँ जिन्समा राम्रो लाग्दैन नि।
तिमीहरूकोतिर टक्क अडिँदैन नि त।
जिन्समा चाहिँ लाग्दैन राम्रो, अलिअलि लागेको छ मलाई त।
लेसमा चाहिँ हेर्नु न यहाँ। हेर न कस्तो मैला भइसक्यो हातहरू।
म रातो भएछु क्या हौ, रातो भएछु म, कस्तो रातो पो देखिरहेको छ त।
अँ, अलिअलि गलेर।
अझै उयो भयो अहिले, अघि फर्स्टमै आउनु बित्तिकै गरेको भए चाहिँ झन् रातो।
अब चाहिँ हामी उकालो उकालो जाँदैछौँ।
कृषि मेला लागेको थियो नि पहिला क्या।
मेला पनि लाग्छ अरे भन्दै थियो त पर्सि।
योपालि मेला लाग्छ अरे है, माघे मेला।
माघे मेला।
आउनुपर्छ घुम्नु माघे मेला।
अब चाहिँ यो उकालो गएर कहाँसम्म पुग्ने हो, त्यहाँबाट गाडीमा चढ्ने हो। गाडी पायो भने, नभए चाहिँ हिँडेरै जाने हो है।
भने नभए 11 नम्बरमा 11 11 मिलाउँदा त मिलाइहाल्छ।
यो खाँदै जाने हो यहीँ। ला ऊ यहाँ फेरि ए यो भिडियो कल आयो फेरि केटीको
हिँड्दैछु।
खोइ यो आले त
रातो पिरो हुन्छ फेरि।
होला भन्दै
हराउ त हिँड्दा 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 हिँड्दै कान्छी भन्दै
टिपलाई
हिँड्दैछ सबजना, हिँड्दैछ केटीहरू।
हिँड्दैछ केटीहरू।
केटीहरू भने मार्छ नि अहिले फेरि, सासूहरूलाई केटीहरू भन्यो भने त मार्छ नि मलाई।
होइन नि हौ, कमेन्ट
ए 5-6वटा गाउँ घुम्दै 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 हामी यहाँ आइपुगिसक्यौँ हो।
हिँड्छु नि है। पाँचवटा घुम्नु, पाँचवटा छवटा।
5 अब 6-7 कतिवटा हुन्छ नि उकालो, त्यो माथिबाट हिँडेकोदेखि चाहिँ अहिले चाहिँ फिलहाल यहाँ आइपुगेको छौँ हामी। गैरी गाउँलाई चाहिँ होइन, मन्दिर पनि छ नजिकै।
त्यो बढीको अरे
अँ यहाँ हाम्रो बडी यहाँ चाहिँ स्कुल रहेछ नि त, रोहिणी इङ्ग्लिस स्कुल यहाँ रहेछ।
भेट्छ कि कतै
अस्ति मैले प्रोग्राम हुँदै गरेको देखेको थिएँ।
चार चक्केहरू।
बाई। के छ?
सुषमा आउँछ त।
ATM card withdraw, Aadhaar card, यहाँ त यस्तो पनि रहेछ यहाँ।
लु बहिनी
ATM withdraw, Aadhaar card, deposit and transfer सबै हुँदो रहेछ यहाँ।
उयोहरू भएको त्यहाँ रहेछ मान्छे लादेनहरूको
ए यहीँ त हो।
लादेनको भाउ क्या हो पछाडि।
ए ओ अब सबजना थकाइ थकाइ मान्नु पऱ्यो।
सबजना चाहिँ उयो भयो नि अब फ्यातक फ्यातक पार्ने तिनीहरू।
कसैलाई घर त पुग्नै पर्यो है निस्केपछि। आइया छ अर्छ तिनजना दुइटा बनाइदिएको रहेछ हाम्रो लागि।
कसरी आउँछ आउँछ यहाँ एकजना आउँछ, तिनजना।
ल यहाँ तिनजना बस्यौँ, यहाँ तिनजना हामी। ओ लिफ्ट
कतिजना थियो अनि
रोकिदिन्थ्यो होला नि।
खुट्टा गतेर।
पुरै पाक्यो नि हामी है।
विष्णु विष्णु, म पनि विष्णु विष्णु। यहाँ चाहिँ यो हलमा चाहिँ हामी कतिपल्ट बिहामा आइसकेको।
त्यो अघिको झालमुरी खै।
अब खानुको बन्दोबस्त हुँदैछ यहीँ। चटपटे चटपटे
बेसी नहाल बेसी।
लगाइहाल्यो भने त पुग्छ नि।
चटपटे चटपटे वाल्ने भयो यहाँ हाम्रो भाउजू चाहिँ आज।
चटपटे चटपटे चटपटे। नभए नि चटपटे। मलाई पनि देऊ न।
भात खिचडी सबै भयो नि हामी है।
ऊ त्यो राजाको
म त यो जुन चाहिँ हाँस्दैछु नि त्यो हो।
हो जो हाम्रो तपाईँको घर आएको थिएँ हामी भनेको। यहाँ हेर्नुहोस् त, यही तपाईँको घर आएको थियो, तपाईँ खोइ भन्ने।
देख्दैन त भने।
पिङ्क कलरको मजाले फुलेको छ नि त अब।
यहाँ चाहिँ आइपुग्यो हामी।
अब जिउको पसिना सिधै झन् चिसो हुन्छ नि।
हामी तिनजना चाहिँ गाडीमा चढेर आयौँ, पिकअपमा चढेर काख काखमा बसेर। तिनजनाले चाहिँ पायो कि पाएन अब। हो ऊ यहाँनिर फेरि ऊ बाटो खतालेर केही रहेन रहेछ, उयहीँ उत्रेर आएको धन्नले लिफ्ट पाएँ नि। पिकअपहरू त चलाउनु चल्छ नि, तर लोड भएर उठाउँदैन नि त हो।
के भयो अरे?
पिकअपहरू लोड भएर उठाउँदैन नि त। धन्न है यत्रो लोड चढ्यो भन्दै थियो। के
पत्ली नै छ होला, कुन छ मात्रै छ।
तिनजना? अँ, र पनि त्यस्तो पत्ला कहाँ छ त। ओके साथीहरू, आजलाई भिडियो यतिमा एन्ड गर्दैछु। बाई।
यहाँ छ, यहाँ छ, हालिदेऊ सबै।
यहाँ पनि त वान
कतिजना छ?
यो चाहिँ सानो रहेछ नि त, छवटा, तिनवटा, चार।
ए
ए यहाँ छ त
त्यही त भनेको त, यहाँ हाल भन्दैछु त।